हुन्छ भैरव कुण्ड बब्बाल छ तपाईँको यो कुण्ड हैन, गोसाई कुण्ड भन्दा अगाडि आउँ।
बुद्धिस्ट परम्परामा चाहिँ शिवजीलाई नै भैरवको रूपमा पूजा गरिन्छ।
हजुर,
यो चाहिँ हाम्रो रसुवा जिल्लाको गोसाईकुण्ड जाने बाटो।
तपाईँको यस्तो जाडोमा पनि यसरी भेडाहरूको।
सम्भवतः नेपाल एकीकरण हुनुभन्दा विभिन्न जुन राज्यहरू थिए त्यस बेलामै यहाँ चाहिँ मानव बस्ती विकास भइसकेको थियो।
हजुर दाइ, हजुर दाइ, हजुर।
अब
यसरी तपाईँको घोडालाई बोकाइन्छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँ घोडाले यसरी तपाईँको देख्न सक्नुहुन्छ। ग्यास उहाँ लागेको अवस्थामा भेडाहरू यसरी देउरालीमा बस्ने व्यवस्था राम्रो रहेछ, देख्न सक्नुहुन्छ।
अक्सिजनको कम भएको हुनाले हाइपोक्सिया भन्छ, दिमागमा भ्रम हुने, वाकवाकी लाग्ने, टाउको दुख्ने होइन।
हजुर दाइ, हजुर
अनि चाहिँ हामी लाङटाङ ट्रेकको लागि ठुलो स्याफ्रुबेसी जानको लागि हामी यहाँदेखि छुट्टिन्छौँ।
दाइ। यो एउटा भेडालाई कति पर्छ दाइ?
हजुर।
भेडा एउटा कति पर्छ?
पर्छ यो माउहरूले त त्यति 15-16।
यसरी यहाँ तपाईँको यात्रा गर्दाखेरि सकस भयो भने नि घोडाको युज गरिन्छ, देख्न सक्नुहुन्छ। धुन्छेबाट आइसकेपछि दोस्रो स्टेप र यहाँ आइसकेपछि तपाईँ बस्नु पनि सक्नुहुन्छ यहाँ लजिङ फुटिङ।
आइपुगेन बिच बाटामा अप्ठ्यारो पऱ्यो के गर्यो भने चाहिँ यहाँको श्रीनाथ गणको तर्फबाट चाहिँ सपोर्ट गर्ने, सहयोग गर्ने होइन।
नेपाल हाम्रो यहाँ जेलको मान्छेले सिङ्गम्बु भन्छ, तपाईँहरूले चन्दनबार।
ए अब आज चाहिँ हाम्रो गोसाई कुण्डको यात्रा हो होइन। हाम्रो अब यो धुन्छे बाटो हिँडेको अवस्था हो होइन। यो बाटो जाने हो, बाटो चाहिँ स्ट्रेट। अब हाम्रो यात्रा गोसाई कुण्डको यो डाँडामा पुग्नुपर्ने भन्ने कुरा आइरहेछ होइन। अब जङ्गलबाट हिँडिरहेको अवस्था हो। गोसाईकुण्डको भिजिट भिडियो ल्याउँदैछु, हजुरहरू नि हेरेर आउनुहोला होला। ढेँडोहरू देख्न सक्नुहुन्छ होइन। यसरी स्टार्ट, यसलाई चाहिँ तपाईँको घट्टे कुलो भनिन्छ होइन। घट्टे कुलोमा आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ घट्टे कुलोको भ्यूहरू। यसरी रमाइलो मनमोहित दृश्यको साथमा यतिखेर हामी हिँडिरहेको अवस्था छ। घट्टे कुलो देख्न सक्नुहुन्छ। यात्रा भइरहेको अवस्था छ, गोसाईकुण्डको यात्रा।
यो राम्रै छ।
यो चाहिँ धुन्छेपछिको पहिलो गाउँ स्टेप हो, देख्न सक्नुहुन्छ।
अब आजभन्दा चाहिँ मजाले हिँड्न पनि लाग्छ। ल चौतारीमा बस्यो भने त जस्तोमा पनि जान्छ घोडा र हिँड्न पुग्ने सब।
ओहो बिस्तारै। यो चाहिँ हाम्रो रसुवा जिल्लाको गोसाईकुण्ड जाने बाटो।
यतिखेर चाहिँ हामी देउराली भन्ने ठाउँमा आइपुगेका छ। देउरालीमा बस्ने व्यवस्था राम्रो रहेछ, देख्न सक्नुहुन्छ देउराली होटेल। यतिखेर चाहिँ हामी देउरालीमा आइपुगेको अवस्था हो।
कतिवटा चिया खाउँ हामीले? एनर्जी दिन्छ क्या चियाले।
धुन्छेबाट आइसकेपछि दोस्रो स्टेप र यहाँ आइसकेपछि तपाईँ बस्नु पनि सक्नुहुन्छ यहाँ लजिङ फुटिङ। देउरालीबाट अब हाम्रो यात्रा सुरु भयो। यो बाटो जस्तै माथि हामी एक घन्टा पछि हामी बस्ने ठाउँ आइन्छ अरे।
अब हाम्रो यात्रा फेरि अघि बढेको छ। बिहानको मिरमिरेसँगै अब हाम्रो यात्रा फेरि गोसाइकुण्डको थियो, यो डिम्सा भन्ने ठाउँमा। अब हाम्रो यात्रा अब सुरु हुँदैछ केही बेरमै गोसाइकुण्ड यात्रातर्फ। बिहान मुड पुरा फ्रेस छ, चराचुरुङ्गीको आवाजसहित होइन, छुट्टै बेग्लै आनन्द छ। अब हाम्रो यात्रा चाहिँ गोसाइकुण्ड मकै भटमासको डाइटमा हिँड्दैछ कालो चायसहित। यो दोस्रो दिन होइन गोसाइकुण्ड। हाम्रो वासस्थान चाहिँ यो हो। यस्तो दामी छ, तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला। भिजिट गऱ्यो भने हाम्रो साउनी उहाँ हो, घामसामा ट्याक्क आएर बास बस्नु होला। खाना मिठो भने जस्तो लजिङ फुटिङ देख्दा मनमोहित दृश्यहरू। आज मौसमले अलिक साथ दिएको छैन। देख्न सक्नुहुन्छ काठमाडौँमा डस्टबिन हुँदा फोहोरमा फाल्दैन भने यहाँ यसरी सदुपयोग भइरहेछ होइन। हाम्रो अर्ग्यानिक बाँसको यो निङ्गालोको देख्न सक्नुहुन्छ। यतिखेर हामी अर्को डाँडामा आइपुगेको अवस्था छ, देख्न सक्नुहुन्छ मनमोहित दृश्य। पक्कै पनि एकचोटि सबैजना गोसाइकुण्ड आउनु होला भने जस्तो मनमोहित। यतिखेर चाहिँ हामी चन्दनबारी आइपुगेको अवस्था हो।
अनि सिङगुम्बा चाहिँ अझै पर हो।
सिङगम्बु पनि यही हो, चन्दनबारी पनि यही हो।
त्यही त हो, यहाँ सिङगुम्बा लेखाएको छ।
यो चाहिँ तपाईँको सिङगुम्बा चन्दनबारी भनिन्छ।
नेपाल हाम्रो यहाँ दिलको मान्छेले सिङगम्बु भन्छ, तपाईँहरूले चन्दनबारी।
ए
चलङपाती
यो चन्दनबारीको भ्यू देख्न सक्नुहुन्छ। गोसाइकुण्डको यात्रा गर्दाखेरि हामी लगभग लगभग 3000 फिट माथि आइसकेको अवस्था छ,
कुण्ड यहाँबाट कति घन्टा भन्नुभएको? यहाँबाट 5 घन्टा लौरी हजुर।
देख्न सक्नुहुन्छ होइन। यो चन्दनबारीको तपाईँको गाउँ देख्न सक्नुहुन्छ होइन। यस्तो दामी रहेछ कि होइन, बब्बाल लाग्यो मलाई। होटेल यहाँ टन्न छ। गोसाइकुण्ड गाउँपालिका 5 सिङ्गुम्बा चन्दनबारी रसुवा होइन। देख्न सक्नुहुन्छ यो भ्यू चाहिँ चन्दनबारीको दृश्य यतिखेर देख्न सक्नुहुन्छ। दाइ स्वागत छ।
ल धन्यवाद सबलाई। अब हामी गोसाईकुण्ड स्नान गर्ने क्रममा आज चन्दनबारी अथवा सिङगुम्पा भन्ने ठाउँमा आइरहेछौँ।
हजुर हजुर,
यो चाहिँ एकदम धेरै पुरानो मानव बस्ती हो होइन।
ए हजुर दाइ हजुर।
अनि यहाँ चाहिँ एउटा पुरानो सिङगुम्बा भन्ने छ। यो गुम्बा चाहिँ अब यो धेरै पुरानो मानव बस्ती यहाँ भएको भन्ने सङ्केत गर्छ। अनि धेरै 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 वर्ष अन्दाजी यो चाहिँ 500-600 वर्षभन्दा अगाडिकै हो, यो वर्ष अगाडिको हो।
धेरै वर्ष अगाडि दाइ, लगभग अन्दाजी ए 500-600 वर्ष अगाडिको है दाइ?
यो चाहिँ हाम्रो नेपालको चाहिँ सम्भवतः नेपाल एकीकरण हुनुभन्दा विभिन्न जुन राज्यहरू थिए त्यस बेलामै यहाँ चाहिँ मानव बस्ती विकास भइसकेको थियो।
ए हजुर दाइ, हजुर दाइ, हजुर
अब यो ढोकामा के अरे द्वारमा हामी छौँ।
हजुर दाइ,
द्वारको माथिपट्टि कीर्तिमुख र अब यहाँ हाम्रो बुद्धिस्ट परम्परा अनुसार चाहिँ ग्रिन तारा समेत रहनुभएको छ।
हजुर हजुर
र बुद्धलाई चाहिँ हामीले अब समग्र वेदको हिसाबले चाहिँ बुद्ध अवतार भएर मान्छौँ होइन।
हजुर दाइ।
तर साँच्चै बुद्धिस्टहरू र बुद्धमा आस्था राख्ने मान्छेले चाहिँ शान्तिको अवतार। अब अहिले मैले यतापट्टि ध्यान दिएकै थिएन अघि।
नानी खाता।
ल अब म
खै खाता
दाइ यो भैरव चाहिँ यो बुद्धको छेउमा हुने यो भैरव त हिन्दू धर्म अनुसार हुन्छ होइन दाइ? यहाँ चाहिँ यो चाहिँ अलि नौलो देखियो।
यस्तो हुन्छ, अधिकांश वज्रयान र तिब्बती बुद्धिस्ट परम्परामा चाहिँ शिवजीलाई नै भैरवको रूपमा पूजा गरिन्छ।
हजुर
महादेवलाई नै वज्रयानमा बुद्धिस्टमा चाहिँ अनि भैरव भएर पूजा गरिन्छ।
हजुर हजुर, ए हजुर दाइ, हस् दाइ, धन्यवाद दाइ।
अब खास गरी तान्त्रिक अब प्रक्रियाहरू पनि विधाहरू पनि धेरै हुन्छ होइन।
अँ दाइ,
अनि त्यसले गर्दाखेरि चाहिँ महाकाली र महादेवलाई चाहिँ भैरव र ताराको रूपमा पूजा गरिन्छ, साधना गरिन्छ।
यता फर्किदिनु। ए
ल हो ओ माने हो।
ओम मणि याकेन नाक भन्छ, याकेन सिंह हो यो चाहिँ।
सिंह गुम्बामा यस्तो नौलो दृश्य देखाएको छ तपाईँको, देख्न सक्नुहुन्छ। याक्सिङ रे दाइ, यो याक्सिङ भन्नु भएन?
हजुर
यसरी याकलाई नै डमी बनाएर राखेको छ। तपाईँको दृश्य गाउँ यस्तो देखिन्छ, हेर्नु सक्नुहुन्छ।
छोटै छ, अलिक योभन्दा कठिन छ। उकालो ओह्रालो चाहिँ यस्तै हो कि, तर कस्तो भने हाइट हो क्या धेरै योभन्दा। अनि आर्मीले चाहिँ सर्वसाधारणलाई भक्तजनलाई सजिलो होस् भन्नको लागि यसरी ठाउँ ठाउँमा इन्फर्मेसन बोर्डहरू अनि फोहोर सङ्कलन केन्द्रहरू राखेर यो ठाउँको पर्यटकलाई चाहिँ सुविधा गरेको छ।
हजुर दाइ, हजुर।
र अप्ठ्यारो पर्दाखेरि गर्ने सहयोगदेखि बाहेक भनेको अन्य कुरा पनि एकदम भरपुर गरेको छ नेपाल आर्मीलाई।
जस गोसाइकुण्ड आउने भक्तजनहरूलाई सबै ठाउँमा बाटै पछि Hello hello.
धन्यवाद एकदम। Hello hello, के छ? यहाँ हामीले 3584 मिटरमा छौँ होइन। हामीलाई श्री गोरखनाथ श्रीनाथ गणले हामीलाई चाहिँ धेरै कुरामा सहयोग गरेको छ टेक्निकल्ली। यहाँदेखि चाहिँ हामी लाङटाङ ट्रेकको लागि ठुलो स्याफ्रुबेसी जानको लागि हामी यहाँदेखि छुट्टिन्छौँ। र यो ठाउँलाई चाहिँ चोलङ पार्टी भनेको चाहिँ पहिला पहिला धेरै पहिला भक्तजनलाई चाहिँ गाह्रो अप्ठ्यारो पर्छ भनेर कुनै धर्मात्मी दानी व्यक्तिहरूले चाहिँ पार्टी पौवा बनाइदिएको हुन्थ्यो। त्यही अन्तर्गत यो ठाउँको नाम चाहिँ चोलाङ पार्टी भयो।
हजुर हजुर हजुर
चोलाङ भन्ने कुनै शब्दसँग चाहिँ पार्टी जोडिएको हुनाले अनि पार्टी पौवाको एउटा जुन हाम्रो धार्मिक परम्परा छ, सनातनी परम्परा छ, त्यो अन्तर्गत चाहिँ यो एउटा महत्त्वपूर्ण ठाउँ हो।
दाइ, यही पार्टीले जनाउँछ दाइ, यसले यो पछि बना हो कि दाइ?
यो अब ठ्याक्कै पुरानो पार्टी चाहिँ कहाँ छ, अहिले अस्तित्व छ कि छैन हामीले बुझ्न सकेनौँ होइन।
हजुर हजुर।
तर त्यो पार्टीलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ अरू पार्टीहरू चाहिँ यहाँ बनाइदिएको छ।
धार्कीलाई हेर्ला।
ए हस्।
र अहिले कम सोधेको थियौँ, यहाँ पनि सोध्यौँ होइन।
हजुर दाइ,
यो चाहिँ तलबाट चाहिँ मान्छे ट्रेकिङको लागि गोसाइकुण्डको लागि छिर्यो भन्ने कुरा र यहाँसम्म यो मान्छे आइपुग्यो भन्नको लागि चाहिँ यो दर्ता गर्नुपर्ने रहेछ।
हजुर यसले हजुर भन्नुहोस्
अनि यसमा अब केही गाह्रो साह्रो पऱ्यो, कुनै मान्छे आइपुगेन बिच बाटामा अप्ठ्यारो पऱ्यो के गर्यो भने चाहिँ यहाँको श्रीनाथ गणको तर्फबाट चाहिँ सपोर्ट गर्ने, सहयोग गर्ने होइन, ती कामहरू चाहिँ अनि फर्स्ट एडको काम गर्ने सबै कामहरू चाहिँ हुने रहेछ।
भन्ने कुरा सरहरू मार्फत जानकारी भयो होइन सर?
जानकारी पायो यहाँहरू, जानकारी प्राप्त भयो।
ए हस् सर, सर धन्यवाद।
ल हामीले चाहिँ श्रीनाथ गणलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ होइन।
हजुर हजुर
उहाँहरूले राष्ट्र सेवा चाहिँ सहर बजार देश बचाउनदेखि लिएर प्राकृतिक संरक्षण गर्न पनि रातो दिन खटेर काम गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् दाइ।
एकछिन
यसरी यहाँ तपाईँको यात्रा गर्दाखेरि सकस भयो भने नि घोडाको युज गरिन्छ, देख्न सक्नुहुन्छ यसरी।
बोकेर गोराले कतिको झोल खानु त।
यतिखेर चाहिँ हामी लगभग 3900 समुद्र सतहबाट माथि छ र यहाँबाट मनमोहित दृश्य देख्दाखेरि स्वर्ग पुगे जस्तो अनुभव हुने रहेछ। त्यसैले सबैजना एकचोटि गोसाइकुण्डको भ्रमण चाहिँ गर्नुहोला।
Once in a lifetime opportunity.
यस्तो दामी छ ठाउँ,
नेपाली मेरो खत्रै छ।
आउनै पर्ने,
एकचोटि आउनै पर्ने जीवनमा गोसाइकुण्ड चाहिँ
कसैले नछुटाउनु होला।
कसैले नछुटाउनु होला। यस्तो दामी छ कि होइन, जिउँदैमै स्वर्ग जाने भने चाहिँ गोसाइकुण्ड लाग्यो है।
त्यसले गर्दाखेरि आफू मन्दिरमा गयो भने कसरी पूजा गर्ने, यो मन्दिरको पूजा गर्ने विशेषता के हो, सबै ज्ञान लिएर जाने अनि त्यहाँदेखि आफैले पूजा गर्ने, त्योभन्दा उपयुक्त केही छैन।
उजेन टिमु मेन्दो यो उता
मेरो हालत।
देख्न सक्नुहुन्छ यहाँको चाहिँ तपाईँको साधन भने पनि यसरी तपाईँको घोडालाई बोकाइन्छ। यतिखेर चाहिँ हामी लौरे बिनाका आइपुगेका छ। यहाँ मजाले सिँढीको काम भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। सिँढीको काम, सिँढीमा पनि तपाईँहरूको हिँड्नलाई धेरै सहज हुने कारणले गर्दा गोसाईकुण्ड आउने भक्तजनहरूलाई दुःख।
विनायक बाबा की जय। अब यहाँ चाहिँ लौरी विनायक बाबा यो चाहिँ भक्तजनलाई सजिलो सहज होस् भन्नको लागि यहाँबाट चाहिँ लौरो लिएर जाने अनि यात्रा गरिसकेपछि लौरी विनायक बाबालाई धेरै धन्यवाद दिँदै लौरी फेरि यहाँ पुनः चढाएर जाने भएको हुनाले यो चाहिँ लौरी विनायक भएको।
दाइ, यो हाम्रो समुद्र सतहबाट कति उचाइ छ अहिले हामी
र विनायक भनेको यो झन्डै हामी 3900 जति छौँ।
यहाँबाट माथि चाहिँ लेक लाग्ने सम्भव धेरै?
अब यहाँ चाहिँ हाई अल्टिच्युड भएको हुनाले यहाँ चाहिँ अक्सिजनको लेभल पातलो हुन्छ।
हजुर हजुर दाइ,
त्यसले गर्दाखेरि टेक्निकल एउटा प्राविधिक भाषामा चाहिँ हाई अल्टिच्युड माउन्टेन सिकनेस भन्छ।
हजुर हजुर दाइ,
यसमा चाहिँ हामीलाई अक्सिजनको कम भएको हुनाले हाइपोक्सिया भन्छ। दिमागमा भ्रम हुने, वाकवाकी लाग्ने, टाउको दुख्ने होइन, अनि अजिब अजिब अचम्म अचम्म खालको अनुभव हुने हुन्छ।
हजुर दाइ, हजुर,
यसबाट बच्नको लागि चाहिँ हामीले मेडिकल पनि के अरे विभिन्न मेडिसिन पनि लिन सक्छौँ होइन। त्यसमा हामीले चस्मा लाउनु अनिवार्य छ, चस्माले हामीलाई धेरै सेभ गर्छ। अनि हामीले पानी पिउँदै जाने होइन, अनि इनर्जी ड्रिङ्क्स लगायत अब अरू अरू कुराहरू, मकै भटमास खाने, सातु खाने पुरानो हाम्रो चिज छ होइन, लसुनहरू अर्ग्यानिक चिजहरू, अनि लसुनहरू बोक्ने, टिमुरहरूलाई युज गर्ने होइन, अलिक पिरो होइन।
हजुर दाइ, हजुर। अर्ग्यानिक चिजहरू दाइ? ए हजुर दाइ, हजुर दाइ, हजुर दाइ। यो बाटो चाहिँ गोसाईकुण्ड पुग्नु धेरै नै तपाईँको लेक लाग्ने सम्भव, कठिन यात्रा।
यो चाहिँ कठिन यात्रा हो, सम्भव कठिन अहिलेसम्मको।
यहाँबाट लगभग कति मिटर होला दाइ?
एक्ज्याक्ट ठ्याक्कै भन्न नसके पनि 2 घन्टाको लगभग, अब नर्मल हिँडाइमा 2 घन्टा जति भयो, त्यो भनेको अब 10 किलोमिटर आसपास होला सम्भवतः।
हजुर दाइ, हजुर, हस् हस् दाइ।
हस्, धन्यवाद।
यतिखेर हामी 4100 चान्चुन फिट समुद्र सतहबाट माथि छौँ। अब केही क्षणमा गोसाईकुण्ड पुगिन्छ। लगभग 1 घन्टा जति अझ हाम्रो पैदल यात्रा गर्नुपर्नेछ। गोसाईकुण्डभन्दा अगाडि यो गौतम बुद्धको मूर्ति आइपुग्ने रहेछ होइन,
4150 ठ्याक्कै रहेछ।
देख्न सक्नुहुन्छ। अब केही क्षणमा नै हामी गोसाईकुण्ड पुगिनेछौँ। अब केही बेरमा नै हामी लगभग 1 घन्टापछि गोसाईकुण्ड पुग्दैछ। अब यहाँबाट चाहिँ तपाईँको तेस्रो छ, देख्न सक्नुहुन्छ। ऊ यो डाँडा हुँदै जाने हो,
उहीँ गएर बस्नुहुन्छ।
देख्न सक्नुहुन्छ। यसरी तपाईँको यहाँको चाहिँ घोडाले यसरी तपाईँको देख्न सक्नुहुन्छ ग्यास सिलिन्डरसहित।
अब धेर छैन, यत्रो बाटो के बोकायो यो घोडालाई? चामलको बोरा नि बोकायो कि के बोकायो यो घोडालाई?
हजुर,
चामलको बोरा हो
चामलको बोरा होइन हौ, कहाँ ओह्रालो भएको छ त यो लुगाहरू।
के छ त्यो?
चामल त यता ल्याउने।
त्यो बढी भएर तलतिर झारेको।
गोसाईकुण्ड आउँदाखेरि देखेका दृश्यहरू देख्न सक्नुहुन्छ। यतिखेर भेडाहरू 4100 समुद्र सतहबाट माथि लेकारे भेडाहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यतिखेर तपाईँको समुद्र सतहबाट 4200 उचाइमा यसरी भेडाहरू आएको अवस्था छ, देख्न सक्नुहुन्छ। यो 2500 मिटरदेखि माथि बसिन्छ यो भेडाहरू, देख्न सक्नुहुन्छ। यसरी भेडाहरू आइरहेको अवस्था देख्न सक्नुहुन्छ। यो भेडाको बथान तपाईँको यस्तो जाडोमा पनि यसरी भेडाहरूको यता बाटो छोडिदिनु, भेडालाई बाटो छोडिदिनु। भेडा र बाख्राको बाख्लो उपस्थित देख्न सक्नुहुन्छ।
दाइ, त्यो कुनातिर टोपी फ्याँकेछ, हेरिदिनु न। त्यही हजुर
त्यहाँ छ दिदी एउटा, उही त्यहीँ छ टोपी एउटा।
दाइले छिन्नु खै।
हामी आशा मङ्गे हुन्छ टोपी।
ए।
तपाईँहरू तामाङ हो के हो?
देख्न सक्नुहुन्छ यसरी तपाईँको भेडाहरू
सिन्धुपाल्चोक हो तपाईँहरू? म त लोप्चन हो।
देख्न सक्नुहुन्छ यसरी। यो भेडा पनि तपाईँ के यस्तो जाडोमै राख्ने हो यो भेडा?
यो त जति जाडो छ त्यतिमा राख्नुपर्छ।
हो है, योभन्दा अझ माथि लान्छ तपाईँको गोसाइकुण्डभन्दा माथि हो?
माथि माथि जान्छ यो। माथि चढ्नु माथि जान्छु, पस्नु तल सरस्वती कुण्ड हो।
ए देख्न सक्नुहुन्छ गोसाइकुण्डभन्दा माथि नै राखिन्छ र यो तपाईँको यो चिसो ठाउँमा राख्नुपर्ने प्रति जाति भेडाहरू देख्न सक्नुहुन्छ। तपाईँको 4100 उचाइमाथि भेडाहरूको बथान यसरी देख्नुहुन्छ तपाईँले।
के हो बहिनी?
सक्नुहुन्छ भैरव कुण्ड बब्बाल छ तपाईँको यो कुण्ड होइन, गोसाइकुण्डभन्दा अगाडि आउँ।
पुगिहाल्छ नि अब, पुग्न अब कति 20 घन्टा लाग्छ।
दाइ यो एउटा भेडालाई कति पर्छ दाइ?
हजुर पर्छ यो माउहरूले त त्यति 15-16 15-16।
भेडा एउटा कति पर्छ है दाइ? 15-16 हजार है प्रत्येक एउटा माउको?
हजुर हजुर। त्यो खासीहरू
हजुर हजुर।
चाहिँ 20-22।
ए 20-22 है प्रत्येक।
हजुर।
जे होस् तपाईँको देख्न सक्नुहुन्छ एउटा भेडाको 15देखि 20 हजार परिन्छ भने खसीहरू 20-22 हजार परिन्छ भन्ने जानकारी दिनुभएको छ दाइहरूले।
हो ठुलोले त त्यति पर्छ। हजुर
20-22 पर्छ है दाइ।
ठुलोको चाहिँ पर्छ।
ल देख्न सक्नुहुन्छ भेडाको बथान यो तपाईँको गोसाइकुण्डभन्दा माथि नै लान्छ दाइ यो भेडाहरूलाई गोठमा।
गोठ त लाँदैन, चराउन चाहिँ लान्छ।
ए चराउनु चाहिँ गोठ चाहिँ कहाँ छ नि दाइ?
गोठ चाहिँ त्यो गोसाइकुण्डको अलिक तलतिर
अनि गोसाइकुण्डको साइडमै भनेपछि समुद्र सतहबाट 4000देखि माथि पाइने जाति भनेको चाहिँ भेडा नै रहेछ भन्ने बुझौँ हामीले।
साथमा हो चल्न त
देख्न सक्नुहुन्छ तपाईँको भेडा र बाख्राको बथान।
ल्याइजानु।
अहिले तुवालको कारणले अलि गाह्रो छ देख्नुलाई, तुवाल लागेको अवस्थामा भेडाहरू यसरी बथान, भेडाको बथान देख्न सक्नुहुन्छ। अब हामी केही क्षणमै गोसाइकुण्ड पुग्नेछौँ।
देखाइन।
म चाहिँ बसेको मात्रै सक्दैन।
20 घन्टाको यात्रापछि हामी गोसाइकुण्डमा त अझ पनि पुगेको छैन होइन, त्योभन्दा अब यो पहिलो कुण्डमा आएको छु। तर यसलाई देख्दा पनि हामी धेरै हर्षित र इनर्जी प्राप्त भएको छ। तर यो कुण्डको नाम चाहिँ थाहा भएन। अब हामी केही क्षणमा नै गोसाइकुण्ड पनि पुग्नेछौँ। र गोसाइकुण्ड पुग्नुभन्दा अगाडि यहाँ पनि एउटा कुण्ड रहेछ है। यो कुण्डको नाम चाहिँ हजुरहरूलाई थाहा छ भने कमेन्टमा गर्नुहोला। दर्शकबिनहरू देख्न सक्नुहुन्छ यो भैरव कुण्ड भन्ने जानकारी आयो। अब पारी भित्तामा चाहिँ गोसाइकुण्ड अरे। लगभग लगभग हामी केही क्षणमा नै अब गोसाइकुण्ड पुगिन्छ होइन। भैरव कुण्डको दर्शन गर्नुहोला र हेर्न सक्नुहुन्छ भैरव कुण्ड बब्बाल छ तपाईँको यो कुण्ड होइन। गोसाइकुण्डभन्दा अगाडि आउने कुण्ड, पहिलो कुण्ड चाहिँ तपाईँको भैरव कुण्डको दर्शन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब केही क्षणमा नै हामी गोसाई कुण्ड पुगिन्छ। पारी भित्ता भन्ने चाहिँ कुरा आइरहेछ भने भैरव कुण्डको दर्शन गर्नुहोला।
इनर्जेटिक देखियो, भगवान्को केही प्राप्त भयो जस्तो छ।
माथि सिलिक्क माथि गएको अनि तल हो।
जाने
उयो तल क्या।
उयो छेउमा मुनि चाहिँ हेर्नु त कस्तो त्यो पहाडको हो कि अब छाया के को हो है।
भैरव कुण्डको दृश्य देख्न सक्नुहुन्छ यतिखेर तपाईँ।
तर यस्तो हेर्दाखेरि चाहिँ काठमाडौँमा मूर्तिहरू भएको जस्तो देख्छ नि है।
अँ मूर्ति जस्तो देख्छ। अँ अँ
ऊ त्यो माथिको हुन त त्यो रिफ्लेक्सन, तर पनि हेर्नु न कस्तो आनन्द भयो भाइ, बल्ल दुःख गरेको फल पाए जस्तो भयो।
अँ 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 हेर्दाखेरि मूर्ति। अँ त्यो काठमाडौँमा मूर्तिहरू राख्छ नि, देख्यो तपाईँले? ऊ त्यहाँ ऊ मुनि ऊ त्यो मुनि खोलामा एकहोरो हेरिबस्नु त।
ऊ यहाँ चाहिँ, यहाँ चाहिँ
हेरिबस्यो नि माथिको ऊ जस्तो देख्ने रहेछ।
बिचमा के बिचमा ठ्याक्कै
उयो बिचमा देख्छ कि त्यो।
ठ्याक्कै त्यो ताल भएर बनाउँछ अनि बस्नु ठ्याक्कै के सेतो ल आँखा
भैरव कुण्डको दृश्य देख्न सक्नुहुन्छ यतिखेर। यो पानीभित्रको दृश्य छ हो।
कुण्ड त्यो यहाँ चाहिँ किन कोही जाँदैन रहेछ त?
हामीले त्यहाँ दर्शन दिइरहेको छ, हेर न हेर भन्दाखेरि के राम्रोसँग हेरिबस्यो कि।
त्यो गोसाइकुण्डमा पनि बिचमा सुतेको शिवजी भनेर फेमस रहेछ त। त्यो निलो यहाँ त मान्छे
यो भैरव कुण्डको देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो तपाईँको चारैतिर पहाड छ भने पहाडमा चाहिँ यसरी कुण्ड पानी जमिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ होइन। भैरव कुण्डको दर्शन गर्नुहोला। सबैतिर तपाईँको पहाड छ र पहाडको बिचमा भैरव कुण्ड छ। यो गोसाई कुण्डको भन्दा केही मिटर यता हो। पहिला गोसाई कुण्डको दर्शन गर्नुभन्दा अगाडि भैरव कुण्डको दर्शन गर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी केही बेरमा गोसाईकुण्ड पुग्दैछु। त्यो पारीभित्ता भन्ने कुरा छ भने र यता चाहिँ तपाईँको देख्न सक्नुहुन्छ भैरव कुण्ड। यस्तो तपाईँको पहाडको बिचमा छ, देख्न सक्नुहुन्छ होइन। यतिखेरको दृश्य तपाईँ भैरव कुण्डको हो। मौसमले पनि साथ दिएको छ, तुवालहरू पनि आइरहेको अवस्था छ भने
सानो
यस्तो देख्न सक्नुहुन्छ यो भैरव कुण्डको दृश्य।
सानो
यस्तो पहाडको बिचमा छ, देख्न सक्नुहुन्छ। भैरव कुण्डको दर्शन गर्नुहोला।
किन खोला झऱ्यो कि के हो?
पानीभित्र सर्लक्कै देख्छ तपाईँको, हेर्नुहोस्।